जय मङ्गोल। मूलबासी खबर.कममा यहाँहरूलाई स्वागत छ। यतिखेर तपाई हेर्दै हुनुहुन्छ भने सल्लाहकार तपाई हुनुहुन्छ। तपाईको न्यानो माया र सल्लाह सुझावको अति धेरै आवश्यकता परेको यस मूलबासी खबर.कममा यहाँलाई स्वागत गर्दछ भने अब म प्रस्तोता सुरेन लिम्बू। सुन्नुहोस् अब समाचार। हिजो आज नेपालमा होली पर्वले छपक्कै छोपेको छ, अर्थात् हिन्दू धर्म अनुसारको होली पर्व नेपालमा चलिरहेको छ। यसै होली पर्वलाई हाम्रो मंगोल मूलवासीको चेलीलाई बलात्कार गरी हत्या गरेर रगतले शरीरमा मुछी खुसी मनाएको कुरो समेत हाम्रो मंगोलवादमा रहिआएको छ। त्यसर्थ हाम्रो मंगोल समुदायलाई यस होली पर्व भन्ने पर्वलाई बहिष्कार गर्न समेत मंगोलवादमा रहिआएको छ भने अधिकांश मंगोलहरूले बहिष्कार गरिसकेको छ भने थाहा नभएको राई लिम्बू अर्थात् मंगोल समुदायले मानिरहेको छ। तपाईलाई कस्तो लाग्छ? तपाईको प्रतिक्रिया यस कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। यतिखेर हाम्रो स्टुडियोमा एमएनओ क्रान्तिकारीका केन्द्रीय सचिव राजकुमार मात्रीहाङ जोडिनु भएको छ। उहाँसँगको कुराकानी सुनौ। जय मंगोल। सर, तपाईले होली मनाउनु भयो कि छैन? त्यहाँ आसपासका मंगोल दाजुभाइहरूले होली मनाउनु भयो कि छैन सर?
सर, अब हामीले अथवा मैले व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा, साङ्गठनिक रूपमा हामीले होली मनाउने कुरा त सोच्न पनि सकिँदैन। र जति पनि हाम्रो सङ्गठनका एमएनओ भित्रका आस्थाका बन्दीहरूले चाहिँ बिस्तारी बिस्तारी होलीको विषयमा विस्तृत कुराहरू चाहिँ नि बुझ्दै जाने क्रममा उहाँहरूले पनि होलीलाई पनि बहिष्कार गरेर अगाडि बढिराख्नु भएको छ।
सर, यो राज्यमा भएको होली पर्व नमान्दाखेरि कानुन नमानेको जस्तो होइन र सर? के कानुन लाग्दैन सर? र सम्पूर्ण मंगोल मूलवासीहरूले चाहिँ मान्नुहुन्न भन्नुहुन्छ, खास के छ यसको कारण?
हजुर, कानुन वास्तव सर, कानुन मान्ने र नमान्ने भन्ने कुरा जबसम्म एउटा न्याय पारदर्शी छ भने सबै नागरिकले अथवा जनताले मान्नु आवश्यक छ। जहिले न्याय जबसम्म एउटा समुदायको सापेक्षतामा एउटा समुदायमा निर्भर हुन्छ भने त्यो कानुन एउटा जीवित हुँदैन, मुर्दा कानुन हुन्छ। यो उपेक्षित कानुनको कुनै पनि औचित्य हुँदैन। त्यही भएर कानुन लाग्छ भन्ने कुरा त्यो राज्यसँग सम्बन्धित कुरा हो। हामी राज्यसँगै, राज्यले नै हामीहरूलाई, राष्ट्रले नै, राज्य सत्ताले नै हामीहरूलाई चाहिँ विभेद गरेको कारणले गर्दा हामी राज्य सत्ताको विरुद्धमा लडिरहेको क्रान्तिकारी योद्धाहरूले कानुनले के गर्छ भनेर हामीहरू डराउनु भनेको कायरता हो। कायरता भएर बाँच्नुभन्दा कायर भएर हजारपल्ट मर्नुभन्दा पनि एकपल्ट साहसिक मराइ मर्नुपर्छ। एउटा चाहिँ हाम्रो भावी सन्ततिको भविष्यको सुनिश्चित चाहिँ गर्दै स्वर्णिम भविष्य जुटाउनको लागि एकपल्ट यो युद्धको मैदानमा होस्, वैचारिक होस् या क्रान्तिमा होमिएर मर्नुपर्छ। साहसिक मराइ मरेर पनि आजीवन बाँच्ने खालको एउटा सार्थक क्रान्तिको चाहिँ खोजीमा हाम्रो क्रान्तिकारी सङ्गठन बढेको हुनाले सर हामीलाई राज्य सत्ताले चाहिँ कानुन लगाउँछ भने पनि त्यो कानुनको चाहिँ उनीहरूका धारा, उपधारा र दफा उपदफाहरूलाई हामी सहज रूपले स्वीकार्न हामी तयार छौँ। तर हामीले राज्यले थोपरेका सांस्कृतिक विभेदहरूलाई चाहिँ हामी मान्य, हाम्रो लागि मान्य हुने छैन सर।
सर, यो एमएनओ क्रान्तिकारी र एमएनओ डिजिजीमा फरक के छ र तपाईँहरू एमएनओ क्रान्ति नै राम्रो छ, ठिक छ भन्नुहुन्छ, यसको खास विशेष के छ? खास जनताले के पाउँछ यसमा?
पहिलो कुरा त सङ्गठन एउटा सैद्धान्तिक मूल्य मान्यता अन्तर्गत अगाडि बढ्नुपर्छ। सैद्धान्तिक मूल्य मान्यता अन्तर्गत अगाडि बढ्ने क्रममा मुख्यतया त यो दर्शन हुने गर्दछ। दर्शनलाई आत्मसात गरेर एउटा साङ्गठनिक संरचना, सैद्धान्तिक संरचना, दार्शनिक संरचना हुने गर्दछ सङ्गठनमा अथवा पार्टीमा। त्यो कुराहरूलाई, सम्पूर्ण कुराहरूलाई चाहिँ अक्षरस रूपले हामीहरूले पारदर्शी ढङ्गले त्यसलाई आत्मसात गरेर जानुपर्छ। अहिले हामीले एउटा हुचियाको भरमा, बौलठीको रूपमा, अनभिज्ञताको कारणले हामीले चाहिँ सबै कुरालाई चाहिँ हो मात्रै भनेर हुँदैन। व्यावहारिक रूपले कानुन।
चाहिँ जहिलेसुकै ढाँट छल छामको राजनीति गरेर हामी कार्यकर्तामाथि नै राजनीति गर्न थालिसकेपछि सैद्धान्तिक मूल्य मान्यताभन्दा फरक ढङ्गले चल्दैछ यो सङ्गठन भन्ने बुझेपछि हाम्रो पहिलो कुरा चाहिँ सबैभन्दा चाहिँ समस्या भनेको डिजिजी भित्र अहिलेको हामीहरूले प्रश्न भन्नुपर्दाखेरि हिजो विगतमा जे जे बित्यो बित्यो, तर अहिले पनि डिजिजी भित्र एउटा चाहिँ डरलाग्दो चाहिँ समस्या छ। त्यो समस्या समाधान गर्नुपर्दाखेरि जीवन मङ्गोलले उहाँले टालेर जानुभयो, झन्डाको विषयमा उहाँले भन्नुभयो, व्याख्या गर्नुभयो, झन्डा चाहिँ नि प्रत्येक सङ्गठन र पार्टीको हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यसमा उहाँको हुनसक्छ, उहाँको चिन्तन, उहाँको विश्लेषण, उहाँको मूल्याङ्कनको आधारमा त्यो हुनसक्छ, तर हाम्रो मूल्य र मान्यता राजनीतिक चिन्तन बोकेका व्यक्ति हो भने झन्डा भनेको एउटा सिद्धान्त, एउटा समुदायलाई चाहिँ समुदायको लाई केन्द्रित गर्ने, समुदायको लाई को एउटा चाहिँ नि समुदाय उचित, जस्तै मानिसको कम्युनिस्टहरूको मजदुर र किसानको हँसिया हतौडा संयुक्त बनाएर चाहिँ नि मार्क्सवादले चाहिँ नि कार्ल मार्क्सले जन्माउनु भयो, त्यस्तै नेपालमा गोपाल गुरुङले एउटा यहाँको मूलवासीहरू अहिलेसम्म उपेक्षित छन्, त्यो भएको कारणले यिनीहरूले क्रान्ति गर्नु आवश्यक छ भनेर एउटा ताराको रूपमा चाहिँ नि मङ्गोल पाँचवटा क्रान्ति र माथिबाट चाहिँ नि रातो रातो, माथिबाट निलो शान्ति, मुनिबाट चाहिँ नि खुकुरी, गोर्खालीको प्रतीक खुकुरी, उत्तानो खुकुरी, क्रान्ति नगरी शान्ति हुँदैन, रातो पृष्ठभूमिमा खुकुरी राखेर उहाँले हाम्रै मङ्गोल मूलवासीहरूको लाई सम्बोधन गर्ने खालको चाहिँ नि दार्शनिक एउटा चाहिँ नि सिम्बल तयारी गर्नुभयो। तर उहाँहरूले त्यो दार्शनिक सिम्बललाई चाहिँ नि फेरेर लानुभयो। अनि उहाँहरूले भन्नुहुन्छ कि हामीले ठिक गरेका छौँ, डिजिजीले सिम्बल फेरो, प्रत्येक पार्टीको हुने हो भने एउटा हजुरलाई उदाहरण विश्व राजनीतिमा हेर्ने हो भने अहिलेसम्म मार्क्सवाद जति बेला 1448मा जन्मिसकेपछि अहिले मार्क्सवाद अन्तर्गतको लोगो हेर्ने भने नेपालमै पनि नेमकिपा, माओवादी, एमाले, किसान पार्टीले चाहिँ सबैले के चलाउँछ भन्दा रातो पृष्ठभूमिभित्रको हँसिया हतौडा भएको झन्डा चलाउँछ। र यहाँ नेपालमा मात्रै होइन, संयुक्त संसारभरिको रिम होस् अथवा कम्पोसा चाहिँ नि सङ्गठन कम्युनिस्टहरूको कम्पोसा चाहिँ नि एसिया हेर्ने र विश्व कम्युनिस्ट हेर्नेलाई हेर्नुहोस्, त्यहाँ रिममा पनि त्यही हँसिया हतौडा, रातो ऊभित्र सेतो हँसिया हतौडा र कम्पोसामा पनि संयुक्त संसारकै चाहिँ के हो त भन्दाखेरि मार्क्सवाद अन्तर्गतको सिम्बोल हो। त्यो भएको कारणले मङ्गोलवादको सिम्बोल भनेको के हो त भन्दाखेरि माथिबाट निलोमा तारा र मुनिबाट रातो लानुहुन्छ होला। तर उहाँहरूसँग डिजिजीसँग के हो भने हाम्रो मूल्य मान्यता खस आर्य स्वीकार्दिन भन्नुहुन्छ, तर उहाँहरूले झन्डालाई चाहिँ उहाँहरूले परिमार्जित गरेर लानु भएको छ। त्यो मङ्गोलवादभित्रको चाहिँ झन्डा होइन, त्यो चाहिँ एउटा डिजीको मात्रै हो। डिजिजीको मात्रै झन्डा हो भने मङ्गोलवादको झन्डा होइन भने मङ्गोलवाद भन्ने अधिकार छ कि छैन भन्ने गरेर सैद्धान्तिक बाधा अडचन आउँछ कि आउँदैन भन्ने कुरा आजको कुरा अब होइन, भोलिको परिस्थितिले उहाँहरूलाई प्रष्ट बनाएर लान्छ। त्यो भएको कारणले हामी डिजिजी राम्रो छ कि हाम्रो क्रान्तिकारी राम्रो छ भन्ने कुरामा चाहिँ हामी कहिले पनि बहस तर्क गर्दैनौँ सर। र हामीले भनेको उहाँहरूलाई तपाईँहरू सैद्धान्तिक मूल्य मान्यता अन्तर्गत राजनीति गर्नुहोस् मात्रै उहाँहरूलाई शुभकामना भन्छौँ, दिन्छौँ, तर उहाँको विरोध चाहिँ हामी गर्दैनौँ सर।
सर, यो अहिले वर्तमान नेपालमा तमाम मंगोल मूलवासी दाजुभाइहरूलाई एमएनओ क्रान्तिकारी नै किन जरुरी छ र एमएनओ क्रान्तिकारीले नेपाली जनतालाई के चाहेको छ?
वास्तवमा हेर्दाखेरि जबसम्म कुनै पनि विषयवस्तुको उठान हुन्छ, कुनै पनि वस्तु जन्मिन्छ, चिज वस्तु जन्मिन्छ, त्यो एउटा व्यावहारिक रूपमा वयस्क हुन्छ र त्यो एउटा चाहिँ नि भोलि उसले परिणाममा जुनसुकै व्यक्तिले पनि परिणामको अपेक्षा गर्छ, परिणाममा पुर्याउँछ। त्यस्तै मङ्गोलवाद त जन्मियो, मङ्गोलवाद जन्मिसकेपछि मङ्गोलवादको अर्थ कि आर्य भर्सेसको मङ्गोल, मङ्गोल एउटा चाहिँ मानव समानताको चाहिँ राजनीतिक दर्शन लिएर मङ्गोलवाद जन्मिसकेपछि नेपालमा एक छत्र रूपमा 466 वर्षदेखि नस्लीय रूपमा आर्यहरूले हाम्रो चाहिँ भूमि, हाम्रो मौलिक अधिकार, सम्पूर्ण चाहिँ राजनीति अधिकार खोसिसकेपछि, मानव अधिकार खोसिएपछि आज हामी नाङ्गो झार भएर बसिरहेका छौँ। नाङ्गो झार बनाएर हामीसँग चाहिँ अब बसेको भनेको केही पनि छैन। हामीसँग गुमाउनु पर्ने कुनै पनि एउटा चिज पनि रहेको छैन भने यस्तो परिस्थितिमा पनि हामीले वैचारिक क्रान्ति मात्रै भनेर दुनियाँलाई चाहिँ आउनु सङ्गठित हौँ भनेर राजनीतिक चाहिँ एउटा चुनावी।
माहौलबाट मात्रै चाहिँ हाम्रो चाहिँ सबै कुरा पुरा हुन्छ भन्ने खालको चाहिँ एउटा संशोधनवादी चिन्तन यो ले ग्रसित भएर चाहिँ सङ्गठनहरू चाहिँ मङ्गोलवाद गइरहेको अवस्थामा अब हामीले कहिलेसम्म चाहिँ आर्यहरूको चाहिँ कानुन, आर्यहरूकै व्यवस्था, आर्यहरूकै सत्तामा निर्भर भएर उनीहरूसँगै टाँसिएर हामीले चाहिँ मङ्गोल राज्य सत्ता स्थापना गर्न सकिएला, हाम्रो अनुकूल राजनीति निर्माण गर्न सकिएला, हाम्रो सापेक्षतामा यो मौलिक अधिकार, यहाँको कानुन, यहाँको राज्य सञ्चालन विधि र नीति ल्याउन सकिएला त यो प्रश्न टटकारो रूपमा अहिले जन्मिसकेको छ। त्यही भएको कारणले गर्दा अब साथीहरू जहिलेसुकै व्यवस्था मात्रै फेर्ने भनिराख्नुहुन्छ। नेपालमा व्यवस्था कतिपल्ट फेरिसक्यो तर नेपालको अवस्था त्यही छ। तर वास्तवमा जडको रूपमा के हो भन्दाखेरि व्यवस्थामा होइन, विधिमा होइन, राज्य भन्नुहुन्छ भने कहाँ लगेर गएर फसेको छ भने नीतिमा। राजनीति नै यहाँ गणतन्त्र आए पनि, यहाँ पञ्चायत आए पनि, यहाँ बहुदल आए पनि, यहाँ राणा आए पनि, यहाँ शाह आए पनि यो राज्यमा कहिले पनि विकास हुनु किन दिँदैन भन्दाखेरि राज्य सञ्चालन गर्ने नीति नै अपारदर्शी छ, विभेदकारी छ। भनेपछि राजनीतिक परिवर्तन बिना कुनै पनि सम्भव छैन। यो राज्य सञ्चालन गर्ने बाहुनवादी चाहिँ उन्मुख एउटा नीति छ। यो बाहुनवादी उन्मुख नीतिलाई हामीहरूले समूल नष्ट नगरी मङ्गोलहरूले चाहिँ एउटा मुक्तिको अनुभूत गर्न सक्दैन, मुक्तिको एहसास लिन गर्न सक्दैन। त्यो भएको कारणले क्रान्तिकारीले जहिलेसुकै भन्छ कि वैचारिक क्रान्ति मात्रै भनेर अब हामीहरूलाई पुग्दैन। वैचारिक क्रान्ति भनेको हामीले मागेर, हामीले अर्कालाई रिझाएर सबै कुरा प्राप्त गर्नुपर्छ, प्राप्ति हुन्छ भन्ने चाहिँ एउटा झुठो आश्वासन दिइरहेको कारणले गर्दा यो गलत हो। अब एकपल्ट आम्ने सामने आर्य भर्सेस मङ्गोल हुनैपर्छ, या त उनीहरूले हामीलाई हाम्रो अनुकूलतामा राज्य सत्ता स्थापना गर्यौँ भने मात्रै हामी मूलवासी अनुकूलको राज्य सत्ता स्थापना गर्नको लागि, यो राज्यको नीति परिवर्तन गर्नको लागि एमएनओ क्रान्तिकारीले ठोस कार्यनीति र कार्य योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने एउटा मूल्य र मान्यता भएको लिएर अगाडि बढेको कारणले गर्दा अन्यभन्दा एउटा प्रत्यक्ष राज्य सत्ता हाम्रो सापेक्षतामा ल्याउनु, हामीले यो मङ्गोलवादलाई राज्य सत्तामा ढाल्दाखेरि यो कस्तो खालको चाहिँ यहाँको मौलिकता, मौलिक र प्रकृति, यहाँको जल जङ्गल र यहाँको समुदाय अनुकूल राजनीतिलाई पारदर्शी ढङ्गले अगाडि बढाउनुपर्छ। यहाँ हरेकपल्ट चाहिँ पाँचवटा मङ्गोलवादभित्रको पाँचवटा क्रान्तिहरूलाई सार्थकता तुल्याएर यहाँ मानव बिचको असमानताहरू आर्थिक रूपमा, वर्णको रूपमा, एउटा चाहिँ जातिगत रूपमा, लिङ्गीय रूपमा भएका सम्पूर्ण विभेदहरूलाई समूल नष्ट गर्नको लागि एकपल्ट राजनीतिक क्रान्ति गर्नुपर्छ। राजनीतिक क्रान्ति बिना नीति परिवर्तन हुँदैन। हामी विधि होइन, अब राज्यमा नीति परिवर्तन गरेर जानुपर्छ भनेर नै हामीहरू चाहिँ एमएनओ क्रान्तिकारी अगाडि बढेको कारणले गर्दा एमएनओ क्रान्ति नै किन चाहन्छ भने एमएनओ क्रान्तिले मात्रै आर्यहरूको समूल राजनीति नष्ट गर्ने चाहिँ कडीहरूलाई प्रष्ट हामीले अध्ययन गरेका छौँ। हामीले नै मङ्गोलवादलाई यो राज्य सत्तामा स्थापित गर्नको लागि विधिहरू के हो भन्ने निर्माण गर्नको लागि हामी अहोरात्र वैज्ञानिक विधि र नीतिको चाहिँ खोजिरहेका छौँ। हामी कसैको विरोध र आलोचना चाहिँ आक्षेपको बिचबाट राजनीति होइन, हामी क्रान्तिकारी विचार अन्तर्गत को राम्रो छ को नराम्रो छ भन्नुपर्दा पनि कसले मङ्गोलवादको दर्शनलाई सार्थकता तुल्याउनलाई, यहाँको व्यावहारिकता तुल्याउनलाई राजनीतिक क्रान्तिमा सार्थकता हुन्छ भन्ने एउटा मूल्य मान्यता बोकेर क्रान्तिकारी गएको कारणले गर्दा चुनाव एमएनओले जहिलेसुकै चुनाव भनेर जानुभएको छ। चुनावले संसारमा कहाँ सत्ता परिवर्तन भएको छ न व्यवस्था परिवर्तन भएको छ। पुरानै नीति सापेक्षतामा जतिवटा व्यवस्था चाहिँ फेरिए पनि नीतिले घर गरिसकेपछि त्यो व्यवस्थाको कुनै पनि चाहिँ औचित्य रहेको छैन। एउटा व्यवस्था नयाँ आउनु भनेको पुरानै नीति रहनु भनेको एउटा हात खुट्टा बाँधेर टेबलमा चाहिँ कुर्सीमा राखिदिएको एउटा चाहिँ नेता जस्तै हुन्छ, त्यस्तै नै व्यवस्था हुन्छ। त्यो भएको कारणले हामी प्रत्यक्षसँगले नीति परिवर्तन गरेर जानुपर्छ भनेर हामीहरू भएको कारणले गर्दा क्रान्तिकारीले मात्रै अब आर्य भर्सेसको राजनीतिक र वैचारिक क्रान्तिलाई सफल बनाउँछ भन्ने एउटा हामीहरूले चाहिँ मान्यता पुगेका छौँ। त्यो भएको कारणले क्रान्तिकारी नै चाहिन्छ भन्ने हो सर।
सर, वर्तमान अहिले होली मानिराखेका छ, हाम्रो मंगोल मूलवासीहरू होली मानेर रमाइराखेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा कुरा त पहिलो कुरा एउटा अन्जान बस गरिन्छ, अन्जान बस गरेको काम हो कि नियत बस गरिरहेको छ त उहाँहरूले भन्ने कुरा पहिलो कुरा हो। अनि एउटा कुरा त के छ, एउटा व्यक्ति ऊ सैद्धान्तिक रूपले, ऊ वैचारिक रूपले, ऊ व्यावहारिक रूपले नै बिग्रिसकेको छ भने उसलाई सुध्रिनु केही समय लाग्छ। अहिले नै हामीले डाइरेक्टली रिएक्सन एक्सन लिएर त्यहाँ रिएक्ट खोज्यौँ भने त्यो एउटा प्रति उत्पादक हुन पुग्छ। त्यो भएको कारणले गर्दा यहाँ मङ्गोल अनुहारका व्यक्तिहरू आज एमएनओ भइसकेपछि मात्रै होलीको विरोध भएको छ, नत्र भने धेरै वर्षदेखि हाम्रो चाहिँ बाजे बराजुको पुस्तादेखि नै निरन्तर होली नै उनीहरू हाम्रो पर्व हो भनेर उहाँहरूले मनाएर निरन्तर आएको कारणले गर्दा अझै त्यो खालको एउटा पुरानो छाप छ जुन अन्धभक्त भएर चाहिँ सबै कुरालाई अनुसरण गर्ने, सबै कुरालाई स्वीकार्ने प्रवृत्ति छ। त्यो भएको कारणले मङ्गोलहरूको चाहिँ अनुहार भएको व्यक्तिले होली मानिरहेको छ। तर मङ्गोल होली भनेको के हो त भन्ने विषयमा उहाँहरूसँग एउटा चाहिँ बुझ्ने एउटा फुर्सद पनि छैन र उहाँहरूको बुझ्ने इच्छा पनि छैन, चाहना पनि छैन। यहाँ सके सकमभर त मङ्गोलहरूले वास्तविक कुरा र एउटा सत्य कुरा ल्याइरहेको छ, त्यसको प्रतिरोध र विरोध गर्न पाए चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो। बाहुनको चाहिँ एकदमै नजिक सन्निकट बाहुनको विश्वासी हुन सकिन्थ्यो भन्ने एउटा चिन्तनले ग्रसित भएर अगाडि बढिरहनु भएको छ मङ्गोल साथीहरू, नेप्टेहरू। त्यो भएको कारणले अहिले चाहिँ अपवादको रूपमा हाम्रो कुराहरू चाहिँ यहाँ लागू भइरहेको छैन। तर वास्तवमा हेर्नुपर्दाखेरि मूलवासीहरूको, मङ्गोलहरूको फगुवा अथवा होली होइन। किनभने होली भनेको के हो त? होली भनेको वास्तवमा हेर्नुपर्दा होली भनेको आज नाममा आयो, होली होइन, होलिका भन्ने नामबाट होली भएर आएको पाइन्छ। होलिका भनेको एउटा नारी, महिलालाई आर्यहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा कसरी सिद्ध्याउन सकिन्छ भनेर ब्राह्मणवादी चिन्तन भएका बाहुनहरूले, आर्यहरूले उमाथि ठुलो राजनीतिक खेलवाड।
सचिव मात्रीहाङले होली पर्व हामी मङ्गोल मूलवासीहरूले मान्न नहुने बताउनु भएको छ। यति मात्रै होइन, होलिका भन्ने हाम्रो मङ्गोल चेली हुन्। होलिका सधैँ सधैँको लागि विकासको लागि चिन्तन गर्नुहुन्थ्यो, गरिबको लागि त झन भगवानै हुनुहुन्थ्यो र सत्य मार्गमा पनि हिँड्नुहुन्थ्यो। यसै विषयलाई हिन्दू आर्यहरूले मन नपराएर होलिकालाई विभत्स हत्या गरेको थियो। बलात्कारपछि हत्या गरियो। हत्या गरेर रगत निस्केको रगतहरूले आफ्नो शरीरमा लगाएर रमाएको थियो र यसै गरी यो समुदायहरूले आफ्नो शरीरमा रातो सिन्दुर लगाई रमाउँदै आउँदै गरेको थियो त्यो तिथिमा। र यसै गरी नेपाल भारतमा सबै समुदायहरूले स्वतन्त्र रूपमा होली पर्व भनेर नाम दिई मनाउन थालियो। नेपालका मङ्गोल मूलवासीहरूले होलीको विशेषता के हो बुझ्नुहोस्। बुझिसकेपछि तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँको खुसी। नेपालमा खेलिने देउसे भैलोलाई उदाहरणमा लिनुहोस्। यो देउसी भैले भनेको हिन्दूहरूको होइन। यदि हिन्दूहरूको भए इन्डियामा धोतीहरूले पनि देउसिरे बलिहाङको राजा देउसिरे भन्दै उफ्रिन्थ्यो। तर हिन्दूसँग नजोडिएको यसको कथा कहानी मङ्गोल मूलवासी राजाहरूसँग जोडिएको सत्य तथ्य कथा छ। त्यसै गरी होलीको पनि त्यस्तै विशेषता छ। त्यसकारण होली हामी मङ्गोलहरूले मान्नु हुँदैन भन्ने मेरो पनि अवधारणा छ। जस्तै कि होली पर्व भनेको हाम्रो मङ्गोल मूलवासी चेलीलाई हत्या गरेर रमाएको दिन थियो भने यो बलिहाङ तङनाङ अथवा देउसे भैलो भनेको कसैलाई नमारी एउटा बलिहाङ राजाको प्रार्थना होस् या जीवनीसँग जोडिएको कथाहरू रहेको छ। आदरणीय जनसमुदाय, सब्सक्राइब गर्न पनि विनम्र अनुरोध गर्दछु। शुभ दिन रहोस्।